सम्पूर्णमा मेरो नाम चाहिँ भुवन पाण्डे। आज दोस्रो दिन हामी कालीकोटको मान्मबाट अब हेरौँ माथि जुम्ला हुँदै कहाँसम्म पुगिन्छ होइन राराको यात्रा। पहिलो दिन चाहिँ हामीले दैलेखदेखि कालीकोट मान्मसम्म बनायौँ। यात्रा एकदम रमाइलो, एकदम मनोरञ्जनात्मक भयो। तपाईँहरू हेर्न सक्नुहुन्छ घरहरू पनि दामी रहेछ होइन कालीकोट मान्ममा। यता देखाइदिनुहोस् घरहरू चट्ट लाएर। अनि यता चाहिँ यो सानो बजार रहेछ, उ यहाँ तलतिर पनि बजार रहेछ। यता चाहिँ फलफुल सलफुल सम्पूर्ण चिजहरू पाइने रहेछन्, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब अगाडि सिधै अगाडि बढ्छौँ। तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला के के हुन्छ भनेर। हस्, धन्यवाद।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ अहिले मान्म बजारदेखि अगाडि जुम्लातर्फ लागिरहेको छौँ। गुटुटुटुटुटुटु साउन्डको आवाजमा मान्म बजार एकदम राम्रो रहेछ होइन, सानो रहेछ, चिटिक्क परेको घरहरू पनि हेर्न सक्नुहुन्छ चट्ट लाएर। हामी चाहिँ राराको लागि अगाडि बढिसकेको छौँ। केही बेरमा अबको 2-3 घन्टामा जुम्ला पुग्नुहुन्छ, त्यसपछि उता छ भन्दै हुनुहुन्थ्यो होइन यहाँको लोकलले चाहिँ। अब हेरौँ अब आज कहाँ कहाँ पुगिन्छ। पेल्न पनि यसरी पेलेर हालिदिन्छन् कि ट्रकहरूले होइन, चट्ट एकदम आउँदाखेरि ध्यान विचार गरेर है हेर्न सक्नुहुन्छ तपाईँहरू कालीकोट मान्म बजार। गाइस हेर्न सक्नुहुन्छ बाटो, ऊ तलको बाटो जानुपर्छ हामी चाहिँ चट्ट लाएर। त्यही बाटो हो, भिड पाखा पँधेरो के के देखिन्छ हेर्नु होला। त्यही त हो दुई दिनको जिन्दगी, के छ र मरी लाने चोला, चट्ट लाएर घुम्ने डुल्ने मोज गर्ने, के छ र बाँकी जीवन कति बाँचिने हो थाहै छैन। जति दिन बाँचिन्छ घुमेर खुसेर डुलेर मोज मस्तीमै जीवन बिताउनु होला। ल है गाइजहरू, चट्ट लाएर बिच बाटोमा आइरहेछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू, अहिले चाहिँ हामी मान्मबाट करिब 20 मिनट 15-20 मिनटको राइडपछि बिहानी बजार आइसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बिहानी बजार कस्तो छ। बाटो चाहिँ बिचबिचमा अफरोड, बिचबिचमा पिच, ठिकै छ है। एभरेजमा चाहिँ ओके छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। अहिलेसम्मको बाटो हेर्दा चाहिँ हामी चाहिँ अहिले ट्याक्क बिहानी बजारदेखि अगाडि जुम्लातर्फ लागिरहेको छौँ। हेर्नुहोस् कस्तो छ बिहानी बजार भनेर रमाइलो गर्नुहोस्। ल साथीहरू, फाइनल्ली हामी चाहिँ मान्मबाट एक स्टेप अगाडि, एक दुई स्टेप अगाडि चट्ट लाएर हेर्न सक्नुहुन्छ यो होटलमा आएको छौँ। ट्याक्क यहाँ खाजासाजा खान्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि हामी लाग्छौँ, अगाडि बढ्छौँ यता। ल साथीहरू, फाइनल्ली चाहिँ हामी अहिले नाक्म बजार कालीकोटमा छौँ। स्मार्ट होटल एन्ड लजमा खाना खाने प्लान भयो। चट्ट लाएर यहाँ खानासाना खान्छौँ, त्यसपछि हामी अगाडि यहाँबाट बढ्छौँ। हेर्दै गर्नु होला। जुम्ला जान अब करिब 32 किलोमिटर भन्नुभएको छ। चट्ट लाएर ठाउँ पनि बवाल रहेछ, बजार पनि राम्रो रहेछ, मान्छेहरू पनि राम्रो हुनुहुँदो रहेछ यहाँको। सबैलाई धेरै धेरै माया छ, सबैलाई धेरै धेरै सम्मान छ, सबैलाई धेरै धेरै रेस्पेक्ट छ। हेर्दै जानु होला। अब अगाडि कहाँ कहाँ पुग्छौँ हामी चट्ट देखाइहाल्छौँ भिडियोमा। ल साथीहरू, चट्ट लाएर खानासाना यो स्मार्ट होटल एन्ड लजमा खाइयो होइन। अब चट्ट लाएर हामी यहाँबाट अगाडि बढ्छौँ। हेरौँ अब के के हुन्छ अगाडि, हेर्दै जानु होला। हामी अपडेट दिइराख्नेछौँ हजुरहरूलाई चट्ट पारामा। ल साथीहरू, खानासाना खाइयो। खानासाना खाएर हामी चट्ट लाएर अगाडि लाएर यो युट्युबमा हेरेको हुन्थ्यो यो पुल पनि चढियो। फाइनल्ली मजा आयो। अब यहाँदेखि हावा चाहिँ बवाल लागेको छ है। यत्रो हिमा गाउँपालिकामा हजुरहरूलाई स्वागत छ भन्ने बोर्ड छ। त्यही अनुसार हामी अगाडि अगाडि बढिरहेको छौँ। हेर्न सक्नुहुन्छ बाटो, हावा त बवाल छ चट्ट लाएर। ल साथीहरू, फाइनल्ली केदारनाथ जाने बाटो चाहिँ यता रहेछ होइन। जुम्ला केदारनाथ जाने बाटो यता तलतिर। हजुरहरू यहाँबाट तलतिर नगएर यो माथिल्लो बाटो है, मुगु रारा जानको लागि चाहिँ माथिल्लो बाटो। चट्ट लाएर आउनु होला, चट्ट रमाइलो गर्नु होला, मोज गर्नु होला। हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हेरौँ के के हुन्छ। चिसो भएपछि के गर्ने भन्दाखेरि त चिया खानै पर्यो। चिया खानलाई चाहिँ अहिले हामी लेकाली रारा होटलमा उभियौँ। चट्ट लाएर एउटा उहाँ बाजे आउनुभयो। बाजे एकदम मायालु हुनुहुँदो रहेछ। आउनुहोस् बाबु, आउनुहोस् भनिहाल्नुभयो। उहाँलाई धेरै धेरै माया छ। उहाँको चाहिँ होटल लेकाली होटल, अनि यता पछाडि पनि छ है लेकाली होटल। अनि यहाँ मासतिर हेर्न सक्नुहुन्छ सबैभन्दा खुसी लाग्दो चिज आलु, यत्रै आलु हेर्नुहोस् गाइस, एकदम राम्रो छ यता। यो चाहिँ अहिले हामी जुम्लामा छौँ। जुम्ला लेकाली होटलको साइडमा सम्पूर्ण साथीहरूले चट्ट लाएर रारा आउँदाखेरि चाहिँ एकचोटि लेकाली रारा होटलमा पसेर नै जानु होला। हस्, धन्यवाद। ल साथीहरू, चट्ट लाएर आज दोस्रो दिन चाहिँ हामी होइन यो महादेव होमस्टे एन्ड लजमा बस्यौँ होइन। सल्लेरी रारा मुगु भनेर छ। अब रारा आउन करिब 30 मिनट 45 मिनट मात्र बाँकी छ। चट्ट लाएर आज यतै बस्छौँ। अनि हामी यहाँबाट भोलि बिहानतिर हिँड्छौँ। अनि रारा घुमेर हामी पछि कहाँ पुग्न सक्छौँ हेरौँ। आजलाई चाहिँ हामी चट्ट लाएर महादेव होमस्टे एन्ड लजमा बसेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ है। सम्पूर्ण साथीहरू धेरै धेरै माया छ, आउँदै गर्नु होला। आजलाई चाहिँ हामी महादेव होमस्टे एन्ड लज। ल साथीहरू, चट्ट लाएर बिहान भइसकेको छ। महादेव होमस्टे एन्ड लजबाट हामी अगाडि राराको लागि बढ्दैछौँ। भाइहरू चट्ट लाएर अगाडि छन्। घामको बिहानीको घामको सुरुवातसँगै हामी चाहिँ राराको लागि अगाडि बढ्दैछौँ। हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी चट्ट लाएर गेटअपमा छौँ।
केही लैजाम
केटाहरू यता छन्, झोलासोला हेरिराखिहाल्यौँ। चट्ट लाएर अब यहाँबाट अगाडि बढ्छौँ। हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, चट्ट लाएर सरलाई चाहिँ हामीले इन्ट्री गराउनु पर्ने रहेछ, यताउति इन्ट्री सिन्ट्री गरायौँ। त्यसपछि अब हामी रारा राष्ट्रिय निकुञ्ज सल्लेरी पोस्ट टिकट काटेर जानु होला भन्नुभएको छ। कतिवटा ठाउँमा टिकट काट्ने होला, हिँड्न नसक्ने चाहिँ हल्का यो राष्ट्रिय निकुञ्जको चेकपोस्ट छ। चेकपोस्टबाट मासतिर आउनु भनेपछि घोडाहरू टनाटन मिल्छ, चट्ट लाएर घोडामा जान सक्नुहुन्छ। हामी चाहिँ बिहान पनि छ, मस्त हिँड्दै जाऊँ न त भनेर हामी चाहिँ हिँड्न लागिरहेको छौँ। चट्ट लाएर हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता अगाडि बढिरहेको छौँ। फाइनल्ली हामी 10 मिनटको हिँडेपछि चट्ट लाएर यता आयौँ। घोडाहरू उता जाँदैछन्, भाइहरू यता छन्, म चाहिँ यता छु। अनि हामीले बाटोमा घरहरू पनि देख्यौँ है। राष्ट्रिय निकुञ्ज यो आर्मी ब्यारेक अथवा सरकारी अफिस कार्यालयहरू केही होला होइन। चट्ट लाएर हामी यहाँबाट अगाडि अगाडि बढ्दैछौँ, हेर्दैछौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। चट्ट लाएर के गर्ने गाइसहरू, दुई दिनको जिन्दगी यस्तै त छ। रमाइलो चाहिँ हामी चट्ट लाएर त्यो मासतिरबाट बढ्याङको बढ्याङ बाटो आइरहेछौँ होइन। यता चाहिँ बबाल छ है, अगाडि जङ्गलको बाटो अगाडि बढिरहेछौँ। यता मासतिर चाहिँ घोडा हिँड्ने, यता तलतिर चाहिँ मान्छे हिँड्ने बाटो हो खास यो। हेर्न सक्नुहुन्छ बबाल छ है, बबाल छ। हजुरहरू नआए पनि मेरो भिडियो हजुरहरूमा पुगेर हजुरहरूले हेरे पनि म त्यसैमा खुसी छु।
सबै मान्छे आउन सक्दैनन्, सबै मान्छेहरूलाई केही न केही समस्या पर्छ होइन। कोही मान्छेहरू त आइहाल्नुहुन्छ, आउनेले त ठिकै छ, हेर्नु होला। यति कोही नआउन पाउनेहरूले चाहिँ यो भिडियोको मार्फत पनि तपाईँहरू राराताल हेर्न सक्नुहुन्छ। हिँड्दै फर्स्ट भ्यू चाहिँ यहाँबाट देखिसक्यौँ, एकदम टाढा छ है।
पाइसकेका छन्।
यहाँ हेर्न सक्नुहुन्छ चट्ट लाएर भाइहरू अगाडि दौडिरहेको छन्, रमाइरहेको छन्। ल साथीहरू, फाइनल्ली हामी रारातालमा पनि पुगिसक्यौँ। यता साइडमा हेर्न सक्नुहुन्छ, मेरो साइडमा चाहिँ राराताल छ, यता घोडाहरू छन् होइन, चट्ट लाएर हेर्न सक्नुहुन्छ। यता मासतिर त्यो बस्ने भवनहरू समथिङ केही होला। अनि हामी चाहिँ चट्ट लाएर रारा छ साइडमा। तर के भइदियो भन्दाखेरि यताको भ्यू चाहिँ हल्का देखिरहेको छैन है गाइसहरू। चट्ट लाएर यताको भ्यू देखिरह हेर्न सक्नुहुन्छ हजुरहरू पनि। कस्तो छ त राराताल, हजुरहरू आउन नपाए पनि चट्ट लाएर भुवन पाण्डे भइसकेपछि तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ डुङ्गा चलाइराख्नु भएको छ। चट्ट लाएर हेर्नुहोस्, अगाडि बढ्दैछौँ। चट्ट लाएर त्यो चाहिँ फोटो खिचाउने ठाउँ हो, प्रायः सबै आएर एकचोटि त्यहाँ चाहिँ फोटो खिचाउँछन्। चट्ट यहाँ माथिबाट पनि भ्यू बबाल आउँछ। हामी जान पाउँछौँ कि नै हेर्छौँ, जान पायौँ भने त ठिकै छ, यति जान पाएनौँ भने चाहिँ हामी यहीँबाट फोटोसोटो खिच्छौँ, त्यसपछि निस्किन्छौँ। हेर्न सक्नुहुन्छ राराताल। ल साथीहरू, चट्ट लाएर होइन हेर्न सक्नुहुन्छ राराताल अगाडि छ। यता चाहिँ हल्का सिन कस्तो आइरहेछ अहिले चाहिँ, ढुसी ला जस्तो भइरहेछ। चट्ट लाएर भाइहरूले चाहिँ भिडियो बनाइरहेछन् उता। चट्ट लाएर म चाहिँ यता छु। चट्ट लाएर हेरौँ है के के हुन्छ। अब एकछिन फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ, त्यसपछि हामी निस्किन्छौँ। राराताल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यही नै हो। ल साथीहरू, रारा पनि आयो, फाइनल्ली घोडा पनि चढियो। चट्ट लाएर केटाहरू चाहिँ यता पछाडि छन्, हामी चाहिँ ओ my God चट्ट लाएर है हेर्न सक्नुहुन्छ। म त्योहरू फाइनल्ली राराताल आइयो होइन, घोडा सोडा चढियो, रमाइलो गरियो। चट्ट लाएर हेर्न सक्नुहुन्छ राराताल एकदम बबाल छ। भाइहरू यता छन्, चट्ट लाएर हेरिरहेछन् दाइको भिडियो बनाइरहेको, कस्तो बनाइरहेछ त भनेर। अब रारा आइहालियो, रारा आइसकेपछि अब नुहाउने त त्यस्तै हो गाइसहरू, मुखसम्म धुन सकिन्छ। हाम्रो यो नेपालको सान नेपाली टोपीलाई भाइको हातमा हस्तान्तरण गरेर म चाहिँ मुख धुन्छु। एकदम चिसो छ पानी, एकदम मिठो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ, चट्ट लाएर रमाइलो गर्न सक्नुहुन्छ। अब चाहिँ हामी निस्क्यौँ। राराको भ्लग चाहिँ यति नै, बाँकी अब अरू अरू पनि नयाँ नयाँ चिज आउँछ, साथ सपोर्ट गर्दै गर्नु ल। हस्, धन्यवाद।